नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले आउँदै गरेको माघे सङ्क्रान्तिको स्पेसल खिचडी बनाउने रेसिपी लिएर आएको छु। यसरी बनाएको खिचडी चाहिँ असाध्यै मिठो पनि हुन्छ र स्वास्थ्यको लागि पनि धेरै लाभदायक हुन्छ। परम्परा अनुसार माघे सङ्क्रान्तिमा यसरी खिचडी बनाएर खाइने चलन पनि छ। अब सुरुमा त चामल चाहिन्छ। मैले चामल चाहिँ लिएको छु एक कचौराभन्दा अलिक कम, दाल पनि एक कचौराभन्दा अलिक कम लिएको छु। बराबरी चाहिन्छ दाल र चामल चाहिँ। अदुवा चाहिँ मैले सानो कुड्का सिलौटामा किचेर लिएको, घिउ तिन चम्चा लिएको छु। अब नुन स्वाद अनुसार, बेसार पनि थोरै हाल्नुपर्छ। त्यस पछाडि ज्वानो, मेथी। अब चाहिँ हामीले चामललाई चाहिँ राम्ररी पखाल्नुपर्छ। दाल चामललाई नै 3-4 पानी नै पखाल्नुपर्छ। मैले चाहिँ कुकर बसाइसकेको छु पकाउनको लागि। अब घिउ लगाउँदैछु। घिउ चाहिँ अब हजुरहरूलाई कतिको चिल्लो मनपर्छ त्यही अनुसार लाउनु होला। खिचडीमा चाहिँ घिउ धेरै नै लगाएको मिठो हुन्छ। अब घिउ तातिसकेको छ। अब मेथी दाना थोरै फोर्याउँदैछु। अब मेथी कालो कालो भइसकेको छ। अब ज्वानो पनि राख्नुपर्छ थोरै। ज्वानो मेथी लाउँदा पनि असाध्यै मिठोको साथै हेल्दी पनि हुन्छ खानको लागि जाडोमा। बेसार पनि थोरै राखेको छु। अब चाहिँ हामीले अघि पखालेको चामल राख्नुपर्छ। त्यस पछाडि दाल पनि राख्दैछु। अब मजाले चलाउनुपर्छ। अब पहिला पहिला चाहिँ माहरूले चाहिँ आगोमा, तपेसमा, कसौडीमा पकाउनुहुन्थ्यो। त्यतिखेर कुकर पनि थिएन। अब अहिले चाहिँ कुकर छ। कुकर भएकोले सजिलो हुन्छ पकाउनलाई, चाँडै पनि पाक्छ, खाँदा पनि नरम मिठो हुन्छ। अब नुन स्वाद अनुसार। अब अघि कुटेको अदुवा, यसलाई चाहिँ अदुवा चाहिँ मिठो हुन्छ खिचडीमा, अदुवा घिउ चाहिँ। अब धेरै सामग्री पनि चाहिँदैन, यति भएपछि चाहिँ हाम्रो खिचडी अब तयारी हुन्छ। मजाले चलाउँदै एकछिन फ्राई गर्दैछु। यसरी पकाएको असाध्यै मिठो हुन्छ। पानीमा मात्रै कुकरमा लगाएर पकाउँदा पनि हुन्छ, तर यसरी हामीले सुरुमै मेथी ज्वानो पड्काउँदा चाहिँ मिठो हुन्छ। अब पानी लगाउनुपर्छ। पानी चाहिँ धेरै नै लाउनुपर्छ। खिचडी पकाउँदा भात पकाउँदा भन्दा बढी नै लाउनुपर्छ, किनभने अब गिलो गिलै बनाउनुपर्छ खिचडी। मैले एक जग र अलिकति लगाएको छु। ल हेर्नुहोस्, अब यति भएपछि चाहिँ ठिक्क हुन्छ। मैले चम्चा पनि राख्दैछु। चम्चा राख्यो भने चाहिँ सिट्ठीबाट पानी जाँदैन भनेर। अब हामीले सिटी लगाउनुपर्छ कुकरको ढक्कन लाएर। मैले चाहिँ 3-4 सिटी लागेपछि चाहिँ हावा गइसकेपछि खोलेको। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। अब हजुरहरूलाई योभन्दा गिलो मनपर्छ भने चाहिँ पानी थप्दा पनि हुन्छ। मैले चाहिँ पानी नथपिकन हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।